नमस्ते सबैजनालाई। आज साताको अन्तिम कारोबार दिन नेप्सेमा आज 49.15 अङ्कको चाहिँ आज वृद्धि भएको छ। लगभग लगभग 1.77% को चाहिँ आज वृद्धि भएको छ र 2815मा चाहिँ आज क्लोजिङ भएको छ। र 11 बजेपछि जुन एउटा टप बनाएको थियो, एकदमै एउटा स्पिडमा सुरुमा मार्केट बढेको थियो, 2825को लेभलसम्म गएको थियो। त्यसपछि बजार लगभग लगभग एक डेढ घन्टा साइडमा चल्यो। त्यसपछि लगभग लगभग 1 बजे चाहिँ बजार एउटा स्ट्रङ भयो, भोल्युमसहित बढेको थियो र लास्टमा चाहिँ आज 49 अङ्कको चाहिँ वृद्धि भएको छ र मौद्रिक नीतिलाई पक्कै पनि बजारले एकदमै राम्रोसँग स्वागत गरेको छ। पक्कै पनि यसपालि बजारले 3000को 3200को लेभल चाहिँ ब्रेक गर्न सक्ने सम्भावना एकदम धेरै छ र बजारले आज जुन हाम्रो 2780देखि 2800को जुन एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो त्यो लेभललाई चाहिँ आज सिधै ब्रेकआउट गरेको छ। यसलाई चाहिँ हामी एकदमै राम्रो मान्नुपर्ने हुन्छ। 2800को लेभल ब्रेकआउट गर्नको लागि चाहिँ ब्याङ्किङ इन्डेक्सको एकदमै ठुलो हात हुन्छ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ र ब्याङ्किङ इन्डेक्सले आज राम्रो साथ दिएको छ र त्यही भएर चाहिँ आज मार्केटमा हाई क्यापहरू चलेर चाहिँ बजारमा आज 2800को यात्रालाई चाहिँ आज ब्रेकआउट गरेको छ र सबैजनालाई बधाई छ। पक्कै पनि सबैजनाको पोर्टफोलियो आज एकदमै हरियो भएको छ र मैले तपाईँलाई ब्याङ्किङ इन्डेक्समा चाहिँ कुमारी ब्याङ्क हेर्नु होला भनेर मैले तपाईँलाई अस्तिदेखिबाट भनिरहेको थिएँ र युट्युबमा भिडियो पनि तपाईँलाई मैले हालेको थिएँ। कुमारी ब्याङ्क जो जसले किन्नुभयो उहाँहरूलाई बधाई छ। कुमारी ब्याङ्क जो जसले किन्नुभयो उहाँहरूलाई बधाई छ र भोल्युम पनि एकदमै ठुल्ठुलो आइरहेको छ। त्यसै गरी मैले तपाईँलाई सिल किन्नु भनेर भनेको थिएँ। को कोले मेरो युट्युब भिडियो हेर्नु भएको थियो सिल किन्नु होला भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ र हाम्रो ग्रुपमा पनि सबैजनाले सिल किन्नु भएको थियो, उहाँहरू सबैजनालाई बधाई छ। यो लेभल लगभग 250को रेन्जतिर हामीले एकदमै एकुमुलेसन गरिरहेको थियौँ र सिल किनिरहेको थियौँ। मैले तपाईँलाई युट्युबमा पनि भिडियो पनि भनेको थिएँ र जो जसले हामीसँगै बसेर ग्रुपमा बसेर कारोबार गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै बधाई छ। सिलमा राम्रो गेन भएको छ। त्यसै गरी अर्को रहेको छ अपी भनेको थिएँ मैले तपाईँलाई, युट्युबमा भिडियो पनि हेर्नुभयो होला भएको थियो होला अथवा हाम्रो ग्रुपमा जो जो हुनुहुन्छ उहाँहरूलाई बधाई छ। अपी जुन यहाँनिर हामीले किनेको थियौँ यसमा राम्रो प्रफिट भएको छ र यसरी नै तपाईँलाई हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो शिवरात्रिको अफर छ, तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र अब हामी जाउँ आजको सब इन्डेक्समा। ब्याङ्किङ इन्डेक्स आज लगभग लगभग 3.32%को चाहिँ आज वृद्धि भएको छ। डेभलपमेन्ट ब्याङ्कमा लगभग लगभग 1.5%को वृद्धि भएको छ। फाइनेन्स इन्डेक्स पनि आज लगभग लगभग ग्रिनमै क्लोजिङ भएको छ। होटल एन्ड टुरिज्म आज ग्रिनमै छ। लगभग लगभग सबै सेक्टरमा आज ग्रिनमै क्लोजिङ भएको छ र सबैभन्दा धेरै चाहिँ ब्याङ्किङ इन्डेक्स बढेको रहेछ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी हाइड्रो इन्डेक्सहरूमा चाहिँ र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा चाहिँ आज राम्रो मुभ आएको छ, हामीले यहाँबाट चाहिँ देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेरौँ त। आजको टप गेनरमा हेर्दाखेरि जिएमएलआई, अप्पर हेवा, त्यसै गरी सिन्धु, दोर्दी, एलइसी, जिएलबिएसएल, बिएनएल, एकेजेसिएल, एसडिएसपिसी यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा हामी हेरौँ। आजको टप लुजरमा चाहिँ बिइडिसी, युएलबिएसएल, आइएलआई, त्यसै गरी जिआरडिबिएल, सिएचएल, एसएमजेसी, एएचएल, इडिबिएल, एमएमकेजेएल यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ HRL, NRIC, NRN, SHL, सिल, केबिएल, सिएसडिसी, एचआइडिसिएल, एनएबिबिसी, त्यसै गरी युएमआरएच, सिन्धु यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने त्यसपछि हामी टप भोल्युममा हेरौँ। आजको टप भोल्युममा चाहिँ Kumari bank, HRL, SHL, सिल, एकेजेसिएल, एलइसी, एचआइडिसिएल, एनआरआइसी, एचआइडिसिएल प्रमोटर, त्यसै गरी एसडिएसपिसी यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ HRL, GMLI, KBL, SHL, सिल, एनआरआइसी, निफ्रा, एकेजेसिएल, एचआइडिसिएल, अपी, सोना यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आज चाहिँ बजारमा 186वटा कम्पनी बढेको रहेछ भने 52वटा कम्पनी घटेको रहेछ र त्यसै गरी आज 6वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको रहेछ है त। अब ओभरअल हामी नेप्सेको चार्टतिरै जाउँ। हाम्रो जुन एउटा एकदमै एउटा ठुलो पहिरो थियो 2800को लेभल, एउटा स्ट्रङ रेजिस्टेन्स लेभल 2780देखि 2800को लेभल आज एउटा भोल्युमसहित एउटा स्ट्रङ रूपमा ब्रेकआउट गरेको छ। एकदमै पोजिटिभ भएको छ बजार र एकदमै मौद्रिक नीतिले बजारलाई एकदमै राम्रो लयमा लान सक्ने सम्भावना यसपालि एकदम धेरै छ। र मैले तपाईँलाई जुन ब्याङ्किङ इन्डेक्समा राम्रो मुभ आउन सक्छ, हाई क्यापमा राम्रो मुभ आउन सक्छ र बजार अब यो रेजिस्टेन्स लेभललाई, यो चट्टानी पहरोलाई ब्रेक गर्नको लागि चाहिँ हाई क्यापहरूको एकदमै ठुलो हात हुन्छ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ र आज हाई क्यापले एकदमै साथ दिएको छ। मिड क्याप लो क्याप भन्दा आज हाई क्यापहरू चलिरहेको छ, त्यही भएर अब चाहिँ हामीले हाई क्यापतिर पनि आँखा लाउनु पर्ने हुन्छ र जो जसले हामीसँगै बसेर ग्रुपमा बस्नु भएको छ उहाँहरूले सबैजनालाई बधाई छ र मैले तपाईँलाई जो जसले युट्युबमा मेरो भिडियो सधैँ फलो गर्नुहुन्छ उहाँहरूलाई पनि बधाई छ है त। र हाम्रो अबको टार्गेट कतिमा हुनेछ है त? हाम्रो एउटा हाम्रो अबको टार्गेट भनेको 3050 को लेभल हुनेछ। अब 3050 त यसरी सिधै त जाँदैन नि त होइन, एउटा सानो यसरी मार्केट बढेर एउटा सानो यसरी रिटेस्ट गरेर चाहिँ यसरी एउटा हायर हाई हायर लोमा गइरहेको छ मार्केट। यसरी एउटा higher high higher low higher high higher low बनाएर चाहिँ यसरी माथि जानेछ। त्यही भएर आत्तिनु पर्दैन, बजारले एउटा अपट्रेन्ड कन्फर्म गरिसकेको छ र हाई क्याप स्टकहरूमा चाहिँ तपाईँले आँखा लगाउनु पर्ने हुन्छ। अब चाहिँ लो क्याप भन्दा पनि तपाईँले हाई क्याप स्टकहरूमा चाहिँ हामीले आँखा लगायौँ भने चाहिँ राम्रो प्रफिट हुने सम्भावना एकदम धेरै हुन्छ। त्यही भएर ब्याङ्किङ इन्डेक्स र हाई क्याप स्टकहरूलाई चाहिँ तपाईँले आँखा लगाउनु पर्ने हुन्छ है त। हाम्रो अबको टार्गेट भनेको सिधै 3050 को टार्गेट हुनेछ र 2800 को हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्सलाई चाहिँ आज क्लियर कट रूपमा ब्रेकआउट गरेको छ, भोल्युमसहित ब्रेकआउट गरेको छ र भोल्युम पनि एकदमै ठुल्ठुलो आएको थियो। यो रेन्जमा आएर भोल्युम एकदमै ठुल्ठुलो आएको थियो र एकदमै राम्रो आज बढाइ भएको छ। सबैजनालाई बधाई छ है त। र हामी 1 आवरमा हेरौँ है त। 1 आवरमा के भएको थियो त नेप्सेमा? यसरी एउटा lower low lower high lower low lower high lower low बनाएको थियो। त्यसपछि बजारले एउटा यहाँनिर एउटा अपट्रेन्ड कन्फर्म गर्यो, त्यसरी एउटा higher high higher low higher high higher low गर्दै चाहिँ यो अघिल्लो हाईलाई पनि ब्रेकआउट गरेको छ। बजार एउटा स्ट्रङ अपट्रेन्डमा गएको छ, त्यही भएर त्यस्तो धेरै आत्तिनु पनि केही पनि छैन है त। त्यसै गरी हामी एकचोटि आज इन्डिकेटर वाइज हेरौँ है त। इन्डिकेटरबाट हेर्दाखेरि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि अप्पर ब्यान्डलाई लगभग लगभग एक दिन दुई दिन चार पाँच दिन अप्पर ब्यान्डलाई टच गरेको थियो भने आज अप्पर ब्यान्डभन्दा पनि माथि गएको छ। यो अप्पर ब्यान्डभन्दा माथि ब्रेकआउट हुनु भनेको यसलाई हामी एकदमै पोजिटिभ मान्न सक्छौँ। जसरी यहाँनिर अप्पर ब्यान्डलाई ब्रेकआउट गरेको थियो, त्यसपछि हेर्नु त बजारमा कस्तो मुभ आएको थियो, यो अप्पर ब्यान्डलाई ब्रेकआउट गर्यो, त्यसपछि बजारमा कस्तो र्याली आयो, अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट गर्दै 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 माथि गएको छ। त्यही भएर यस्तै हुने सम्भावना चाहिँ एकदम धेरै हुनेछ। अप्पर ब्यान्डलाई ब्रेकआउट गर्यो भने चाहिँ एकदमै राम्रो अझै मुभ आउन सक्ने सम्भावना एकदमै धेरै हामी देख्न सक्छौँ है त। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडीमा बाट पनि एउटा स्ट्रङ बाई सिग्नल छ। अहिलेसम्म यसले सेल सिग्नल दिएको छैन, यहाँनिर बाई सिग्नल दिएको थियो। लगभग लगभग कहाँनिर भन्दाखेरि यहाँनिर बाई सिग्नल दिएको थियो, यहाँनिर हामीलाई एमएसिडी इन्डिकेटरबाट चाहिँ बाई सिग्नल आएको थियो भने अहिलेसम्म सेल सिग्नल आएको छैन। यहाँनिर चाहिँ सेल सिग्नल दिने हो कि भनेर हामीले एउटा सोचिरहेको थियौँ, तर त्यहाँ पनि सेल सिग्नल दिएन। अहिलेसम्म बाई सिग्नलै भ्यालिड छ र हिस्टोग्रामबाट एकदमै स्ट्रङ रूपमा माथि गएको छ। एमएसिडीबाट पनि हामी आत्तिनुपर्ने त्यस्तो केही पनि छैन है त। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ है त। आरएसआईमा के भएको छ एकचोटि आरएसआई इन्डिकेटर लगाएर हेरौँ है त। आरएसआई 70 भन्दा माथि गएको छ, 76 मा गएको छ। आरएसआई मैले 70 भन्दा माथि गयो भने चाहिँ बजार एकदम स्ट्रङ हुन्छ भनेर भनेको थिएँ। 76 को लेभलमा गएको छ। आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ र भोलि 80 भन्दा माथि गयो भने अझै स्ट्रङ हुनेछ है त। आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुनेछौँ। र आजको हामी फ्लोर सिट हेर्नेछौँ। आजको टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेको छ एकचोटि हामी यहाँ फ्लोर सिटबाट हेरौँ है त। जस्तै 58 नम्बरको ब्रोकरले आज थोरै सेल धेरै गरेको रहेछ। त्यसै गरी 34 नम्बरको ब्रोकरले आज बाई गरेको रहेछ। 28 नम्बरको ब्रोकरले पनि आज बाई गरेको रहेछ। 42 नम्बरको ब्रोकरले थोरै के लेभलमा सेलिङ धेरै गरेको रहेछ। 45ले पनि थोरै सेल गरेको रहेछ। त्यसै गरी 55ले आज बाई गरेको रहेछ। 49ले आज सेल गरेको रहेछ। 6 नम्बरको ब्रोकरले आज बाई गरेको रहेछ। 44ले सेल गरेको रहेछ र 48ले सेल गरेको रहेछ। टप 10 ब्रोकरहरूमध्ये चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा ब्रोकरले मात्र बाई गरेको रहेछ भने 6वटा ब्रोकरले चाहिँ आज सेल गरेको रहेछ। र टप यहाँनिर जुन एउटा टप 10 ब्रोकरहरूमध्ये छ, यो मध्ये अरू जुन सानो सानो ब्रोकरहरू हुन्छ उनीहरूबाट चाहिँ आज धेरै बाई भएको हुनसक्छ। हामीले चाहिँ यसरी चाहिँ बुझ्दा हुनेछ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा मार्केट बढ्दा पनि तपाईँहरूको स्क्रिप्टहरू बढिरहेको छैन भने तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। हामीसँगै बसेर बजार टाइममा तपाईँलाई 3 महिनाको प्याकेज हामीले लिएर आएको छौँ। अहिले शिवरात्रिको अफर आएको छ। हामीले जस्ट आज एक दिनको भ्यालिडिटी डेट छ। तपाईँले यो नम्बरमा 3 महिनाको तपाईँलाई जस्ट 2000 फी लाग्नेछ। 98 112 40 193 यसमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। पोर्टफोलियोमा एकदमै धेरैवटा स्क्रिप्टहरू छ र पोर्टफोलियोमा म्यानेज गर्न तपाईँलाई एकदमै गाह्रो भएको छ र एभ्रिडे मार्केट बढ्दा पनि तपाईँहरूको स्क्रिप्टहरू घटिरहेको छ र एकदमै पेनिक हुनुभएको छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ र हामीसँगै बसेर कारोबार गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू आइतबारबाट धमाधम सुरु हुँदैछ। तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा टेक्निकल क्लास लिन चाहनुहुन्छ भने पनि यो नम्बरमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। र अब हामी जाउँ तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्ट पढौँ। जियुएफएल नबिल भन्नुभएको छ। जियुएफएल र नबिल ब्याङ्क हेरौँ है त। जियुएफएल तपाईँको लगभग लगभग एउटा राम्रो ठाउँमा आएर फर्किन खोजेको छ है। जियुएफएल यही रेन्ज हो, यो रेन्जभन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु पर्दैन। 630 भन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु पर्दैन है त। जियुएफएलमा राम्रो सेटअप बनेको छ है त। त्यसै गरी नबिल भन्नुभएको छ, नबिल ब्याङ्क हेरौँ एकचोटि।
नबिल ब्याङ्क आज लगभग 518सम्म गएको थियो, 500को रेन्जमा आएको छ, ठिक छ। यो यही रेन्जभन्दा माथि बस्नु लगभग 503-4 भन्दा योभन्दा भोलि यही क्यान्डलभन्दा माथि बस्यो भने चाहिँ नबिल ब्याङ्क अझै राम्रो र्याली आउन सक्छ है त। एमएचएल के गर्दा होला भन्नुभएको छ, एमएचएल हेरौँ एकचोटि। एमएचएल एउटा स्ट्रङ सपोर्ट जोनमै छ है, यही रेन्ज हो एउटा स्ट्रङ सपोर्ट जोन। 800 लगभग लगभग तपाईँले 820 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन है त। सिएलआई हेरौँ सर भन्नुभएको छ, सिएलआई हेरौँ है त एकचोटि। सिएलआईमा के भएको छ एकचोटि हामी हेरौँ है त। सिएलआई यही रेन्ज हो, एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभलबाट चाहिँ यही लेभलमा आएर फर्किने सम्भावना धेरै छ। 720 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन है त। एसएमजेसी सेलिङको बेला आएको हो भन्नुभएको छ, एसएमजेसी भन्नुभएको छ। एसएमजेसी यत्रो बढेको छ भने त तपाईँको लगातार यत्रो दिन बढ्दा पनि तपाईँ बेच्नुहुन्न है। यस्तो बेलामा हामीले प्रफिट बुक गर्न जानु पऱ्यो है। सधैँ बढेको बढेको कहिले पनि हुँदैन, यसरी एउटा सानो रिटेस्ट गरेर माथि जान्छ नि त होइन, त्यही भएर प्रफिट बुक पनि हामीले गर्न जान्नु पऱ्यो है। एमएलबिएस माइक्रोमा लो क्याप भए पनि किन बढ्न नसकेको होला भन्नुभएको छ। अब लो क्याप भन्दा पनि तपाईँले हाई क्याप हेर्नुपर्ने हुन्छ है। कस्तो बेलामा लो क्याप हेर्ने, कस्तो बेलामा हाई क्याप हेर्ने, यस्तो कुराहरू थाहा छैन भने तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ। अहिले ब्याङ्किङ इन्डेक्स चलिरहेको छ, हाई क्याप इन्डेक्स चलिरहेको छ, यस्तो बेलामा हामीले लो क्याप भन्दा पनि हाई क्याप स्टक हेर्नुपर्ने हुन्छ। त एमएलबिएसको हेरिहालौँ है त। एमएलबिएस यही हो, साइडवेज छ होइन, तपाईँले यही रेन्ज हो, यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। यो रेन्जभन्दा माथि बस्नुन्जेल तपाईँ लगभग लगभग यही हो, 2180 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हात दिनु पर्दैन है। सर एसआइएफसी भन्नुभएको छ, एसआइएफसी हेरौँ त एकचोटि। श्री इन्भेस्टमेन्ट एसआइएफसी चाहिँ तपाईँले यो लेभल एउटा स्ट्रङ सपोर्ट जोन छ, यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। लगभग लगभग 550 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हात दिनु पर्दैन। गुड एनलाई सर एलइसी हाथवेको first and second selling target भन्नुभएको छ। एलइसी हाथवे हेरौँ है त एकचोटि। एलइसीले आज जुन एउटा स्ट्रङ यो रेजिस्टेन्स लेभल थियो, यो लेभललाई चाहिँ ब्रेकआउट गरेको छ, एकदमै राम्रो मुभ आएको छ एलइसीमा। एलइसीको अबको टार्गेट भनेको तपाईँले सिधै लगभग लगभग यो रेन्ज है, 260को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त एलइसीमा। हाथवे भन्नुभएको छ, हाथवेको तपाईँले फर्स्ट टार्गेट यही रेन्ज हो है, यही रेन्ज हो तपाईँको टार्गेट। 1650को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है हाथवेलाई। नमस्कार भन्नुभएको छ। एसएमबी कतिमा बाई गर्दा होला सर्ट टर्मको लागि भन्नुभएको छ। एसएमबी हेरौँ एकचोटि। एसएमबी माथि नै गएको छ है, अब एउटा सानो पुल ब्याक आयो भने हेर्न सक्नुहुन्छ है एसएमबीमा। यसरी माथि गएको स्टकमा भन्दा हामीले तल आएको बेलामा चाहिँ समात्यौँ भने चाहिँ राम्रो हुनेछ है। अब यो माथि बढिरहेको छ, कम्तीमा पनि यो लेभललाई चाहिँ एकचोटि रिटेस्ट गर्न आउनु दिनु होइन। यो लेभल भनेको लगभग लगभग तपाईँले 3100को लेभलतिर आयो भने बल्ल हामी हेर्दा बेटर हुनेछ है त। युएनएचपिएल, सिकेएचएल, केपिसिएलको टार्गेट बिसर भन्नुभएको छ। युएनएचपिएल, सिकेएचएलको टार्गेट हेरौँ है त एकचोटि। युएनएचपिएलको तपाईँको फर्स्ट टार्गेट भनेको यही रेन्ज हुन्छ है। तपाईँको फर्स्ट टार्गेट भनेको जुन अस्तिको हाई हुनेछ, यो हाई तपाईँको फर्स्ट टार्गेट हुनेछ भने सेकेन्ड टार्गेट हामी हेरौँ एकचोटि, फिबो टार्गेट हेरौँ है। तपाईँले सेकेन्ड टार्गेट भन्नुभएको छ, यो रेन्जलाई चाहिँ ब्रेकआउट गऱ्यो भने तपाईँको 410को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। 370को लेभल ब्रेक गऱ्यो भने 410को टार्गेट राख्न सक्नुहुन्छ। केपिसिएल हेरौँ एकचोटि। केपिसिएलको तपाईँले अहिलेको लागि चाहिँ फर्स्ट टार्गेट भनेको यो रेन्ज है, 650को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है। सिकेएचएल भन्नुभएको छ। सिकेएचएलको तपाईँले टार्गेट भनेको यही रेन्ज हो है, लगभग लगभग 915को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। अहिले हाई क्याप, लो क्याप भन्दा पनि हाई क्याप स्क्रिप्टहरू चाहिँ चलिरहेको छ है। सर एनआरआइसी एचआरएलको बाई र सेल टार्गेट भन्नुभएको छ। एनआरआइसी एचआरएल हेरौँ एकचोटि। एनआरआइसीको अब तपाईँले एउटा सानो करेक्सन कुर्दा बेटर हुनेछ है, किन भन्दाखेरि यो धेरै नै माथि गइसकेको छ। एउटा सानो करेक्सन आएर बाई गर्नुभयो भने एनआरआइसीमा राम्रो मुभ आउनेछ। एचआरएल भन्नुभएको छ, एचआरएल हेरौँ एकचोटि। एचआरएल पनि यही हो, यही रेजिस्टेन्स लेभल हो, यही लेभलमा गएर एउटा फल आएको छ है। तपाईँले एउटा सानो यसरी एउटा करेक्सन आएको पुल ब्याक आउँदाखेरि चाहिँ तपाईँले लगभग 960को रेन्जतिर आयो भने यसलाई पनि हेर्न सक्नुहुन्छ है। सर एनबिएल मसँग 580को बाई छ, पहिलाको बुलको बाई होल्ड छ, अब केबिएल बाई गरौँ कि एनबिएल एभरेज गरौँ बताइदिनुहोस् भन्नुभएको छ। जुन छ ब्याङ्क त त्यही एभरेज गर्दा हुन्छ है, जुन ब्याङ्कमा त जुन छ त्यही एभरेज गर्दा हुन्छ। अब एनबिएल अलिक धेरै नै हाई क्याप छ होइन, त्यही भएर कुमारी ब्याङ्कतिर जाँदा चाहिँ अलिक बेटर हुनेछ होइन, अरू ब्याङ्कतिर सिफ्ट हुँदा चाहिँ बेटर हुनेछ। अब यही हो, यही रेन्ज लगभग लगभग 270 ब्रेक गऱ्यो भने चाहिँ यसमा राम्रो मुभ आउँछ है, 300को लेभलसम्म जान सक्नेछ। कुमारी ब्याङ्कतिर अरू ब्याङ्कतिर हेर्नु न। युएनएचपिएल टार्गेट मैले भनिहालेँ, आइएचएल जिएफसिएल एनआरएम भन्नुभएको छ। आइएचएल हेरौँ एकचोटि। आइएचएल तपाईँको यही रेन्ज हो है, यो रेन्जभन्दा माथि लगभग 733 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। आइएचएल एकदमै राम्रो छ। गुडविल फाइनेन्स एकदमै साइडवेजमा छ। गुडविल फाइनेन्स एकदमै किन्ने ठाउँमा छ है, एकदमै साइडवेज छ। यही रेन्ज हो एउटा किन्ने जोन भनेको होइन, लगभग यही हो 710को रेन्जतिर यही आसपासमा एउटा किन्ने जोन भनेको। यसलाई पनि तपाईँले पार्सियली हेर्न सक्नुहुन्छ। एनआरएम भन्नुभएको छ, एनआरएम हेरौँ एकचोटि। एनआरएम यही रेन्ज हो, यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु भएन। 560 65 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ एनआरएममा आत्तिनु पर्दैन। आरएसडिसी सिएसडिसी टार्गेट भन्नुभएको छ। आरएसडिसीको यही हो सपोर्ट है, 720 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। आरएसडिसीको टार्गेट भनेको तपाईँले 810को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। त्यसपछि त्यसै गरी सिएसडिसी भन्नुभएको छ। सिएसडिसीमा त एकदमै राम्रो मुभ आइरहेको छ, 2130 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन, अझै होल्ड गर्नु होला। यो भनेको बुलको एकदमै यसमा राम्रो अझै मुभ आउनेछ, त्यही भएर यसलाई चाहिँ त्यसो धेरै सेल गर्नु पनि आत्तिनु पनि केही पनि छैन, होल्डै गर्दा बेटर हुनेछ है। र आज कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने झन् एकदमै बेस्ट हुनेछ। मैले तपाईँलाई वाचलिस्ट पनि हालिदिएको हुनेछु र जुन मैले तपाईँलाई हिजो अस्ति वाचलिस्ट दिएको थिएँ एसएचएल सिल जो जसले किन्नुभयो उहाँहरूलाई बधाई छ। सिलमा लगभग लगभग हाम्रो कति पर्सेन्ट प्रफिट भयो, तपाईँहरूलाई मैले यहाँनिर किन्नु भनेको थिएँ, लगभग 250को लेभलतिर किन्नु भनेको थिएँ। यहाँनिर कति प्रफिट भयो भन्दाखेरि तपाईँलाई लगभग लगभग 15% सिलमा तपाईँलाई प्रफिट भएको छ। त्यसै गरी अपी हेरौँ एकचोटि, अपीमा पनि सबैजनालाई राम्रै प्रफिट भएको छ। लगभग लगभग यो भनेको चाहिँ एक दिनमै तपाईँको लगभग 5%को प्रफिट भएको छ। यसै गरी तपाईँहरू मार्केट बढ्दा पनि तपाईँहरू स्क्रिप्ट बढेको छैन भने तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ, जुम मिटिङमा बसेर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ भने त्यसलाई हामीले कसरी रिकभर गर्ने एकदमै पेनिक हुनुभएको छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास आइतबारबाट एकदमै 100% ग्यारेन्टीको साथ टेक्निकल एनालाइसिस क्लासहरू सुरु हुँदैछ। क्लास जोइन गर्न चाहनुहुन्छ भने पनि तपाईँले मलाई यो नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। एकदमै जिरो लेभलबाट एकदमै बेसिक लेभलबाट सुरु हुँदैछ। आइतबारबाट हाम्रो क्लासहरू सुरु हुँदैछ। बेलुका 6:30 बजे र 8 बजे क्लास, तपाईँले यसमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ नेप्सेतिर जाउँ है। फेरि जाँदा जाँदा एकचोटि हामी नेप्सेतिर एकचोटि जाउँ है। नेप्सेमा अबको हाम्रो स्ट्रङ सपोर्ट भनेको यो अबको यो रेजिस्टेन्स चाहिँ हाम्रो अबको सपोर्ट हुनेछ। यो एउटा रेजिस्टेन्स लेभल थियो 2800को लेभल, अब यो चाहिँ हाम्रो सपोर्ट हुनेछ। सपोर्ट भनेको अब हाम्रो कतिमा हुनेछ त 2780को लेभलदेखि 2800को चाहिँ हाम्रो एउटा स्ट्रङ सपोर्ट हुनेछ है। अबको हाम्रो एउटा स्ट्रङ सपोर्ट भनेको 2780देखि चाहिँ 2800को लेभल चाहिँ हाम्रो अबको एउटा स्ट्रङ सपोर्ट जुन हुनेछ। योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु केही पनि पर्दैन। बजारले एउटा स्ट्रङ अपट्रेन्ड समातिसकेको छ र हाम्रो टार्गेट भनेको अब सिधै 3050को हामीले टार्गेट राख्न सक्छौँ। त्यही भएर आत्तिएर बेचिहाल्नु पनि केही पनि छैन। र बाईको लागि हेर्न चाहनुहुन्छ भने हाई क्याप स्टकहरूमा तपाईँले बिस्तारै इन्ट्री गर्दा बेटर हुनेछ। र जो जसले अहिलेसम्म किन्नु भएको थियो उहाँहरूलाई बधाई छ। र आजको हामी भिडियो यति नै गर्नेछौँ। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। र भोलि र पर्सि बिदाको दिन छ, हामी भोलि सेक्टर वाइज सबै एनालाइसिसहरू लिएर आउनेछौँ र केही वाचलिस्टहरू छ भने म तपाईँलाई वाचलिस्टहरू पनि लिएर आउनेछु। आजको लागि यति नै। हाम्रो शिवरात्रि अफर 3 महिनाको तपाईँलाई जस्ट 2000 मात्र लाग्नेछ। जो जो जोइन हुन चाहनुहुन्छ तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। आजको लागि यति नै। हस्त, नमस्ते।